पुरानो घरलाई नयाँ बनाउँदै हुनुहुन्छ, होम ट्रान्सफर्मेसन गर्दै हुनुहुन्छ, रिमोडलिङ गर्दै हुनुहुन्छ अथवा कुनै पनि मर्मत सम्भारको काम गर्दै हुनुहुन्छ, तल्ला थप्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई आज म 7वटा यस्ता पोइन्टहरू भन्न गइरहेको छु जुन कुरा तपाईँले एकदमै धेरै ध्यान दिनु जरुरी छ र यो कुराहरू एक एक पोइन्टहरू चाहिँ एकदमै महत्त्वपूर्ण पनि छ। त्यसैले यो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला र हरेक पोइन्टलाई तपाईँले टिपेर राख्नुहोला, किनभने तपाईँले आफ्नो घर रेनोभेसन गर्दै गर्दाखेरि यी कुराहरू छुटाउन मिल्दै मिल्दैन। पहिलो कुरा भनेको घरको भारवहन क्षमता। तपाईँको घर बनिसकेको धेरै वर्ष भइसकेको छ र त्यो घरमा तपाईँले यदि तला थप्ने सोच्दै हुनुहुन्छ अथवा कोठा थप्ने सोच्दै हुनुहुन्छ भनेदेखि तपाईँको घरको भारवहन क्षमता कति छ भन्ने कुरा जान्न एकदमै आवश्यक छ र त्यो जान्नको लागि तपाईँले इन्जिनियरको टोलीलाई ल्याएर इन्सपेक्सन गराउनु पनि अति नै आवश्यक छ। होइन भने यदि तपाईँको घरको भारवहन क्षमता नहुँदा नहुँदै घर थप्नुभयो अथवा तला थप्नुभयो भने पछि ठुलो दुर्घटना हुन सक्ने सम्भावना हुन्छ। सँगसँगै तपाईँले थप्न लाग्नु भएको कोठा, तपाईँले गर्न लाग्नु भएको रेनोभेसनको कामहरू चाहिँ मापदण्ड अनुरूप छ कि छैन त, तपाईँको नक्सामा ती कुराहरू राखिएको छैन र नक्सा विपरीत तपाईँले काम गर्दै हुनुहुन्छ भने त्यो पनि तपाईँले बुझ्न एकदमै जरुरी छ र त्यो गर्नु पनि भएन। नक्सा विपरीत गएर तपाईँले काम गर्नु भएन। यदि तपाईँ नक्सामा 2 तला मात्रै तपाईँले पास गर्नुभएको छ भने तपाईँ 3 तला अथवा 3.5 तला जान पाउनु भएन। निर्माण सम्पन्न लिनु भएको छैन भने त्यो कुरा तपाईँले गर्न पाउनु भएन। त्यो भएको हुनाले भारवहन क्षमता कति छ, तपाईँ घरको स्ट्रेन्थ कति छ भन्ने कुरा तपाईँले जान्न एकदमै आवश्यक छ। यो कुरा तपाईँको पहिलो प्राथमिकताको विषय हुनुपर्दछ। दोस्रो भनेको तपाईँको घरको रिनोभेसन गर्नुपर्ने पर्पस के हो, तपाईँको रिक्वायरमेन्ट के हो। तपाईँले घरको आउटलुक मात्रै चेन्ज गर्न खोज्नु भएको हो अथवा घरलाई अलिकति नयाँ लुक दिउँ, अलिकति ब्युटिफुल बनाऊँ भन्ने सोच्नु भएको हो, अथवा तपाईँको घरमा मेम्बरहरू बढेर नयाँ कोठा थप्न लाग्नु भएको हो, अथवा तपाईँले घरलाई चाहिँ भाडामा लगाउने तरिकाले चाहिँ अर्को नयाँ तला थप्न लाग्नु भएको हो, के को लागि तपाईँले रेनोभेसन गर्दै हुनुहुन्छ त्यो कुरा तपाईँको माइन्ड मेकअप चाहिँ क्लियर हुन जरुरी छ। किनभने त्यही अनुसार घर रेनोभेसन गर्ने क्रममा प्लानिङ गरिन्छ, त्यही अनुसार मेटेरियलहरूको छनौट पनि गरिन्छ र त्यही अनुसार घरको फिनिसिङको रिजल्ट पनि आउनेछ। त्यो भएको हुनाले तपाईँले घरको रेनोभेसन के को लागि गर्न लाग्नु भएको हो, के हो त्यसको पर्पस, त्यो तपाईँ मेन्टल्ली क्लियर हुन एकदमै जरुरी छ। तेस्रो भनेको घर रेनोभेसनको लागि प्री प्लानिङ अनि मेन्टालिटी। तपाईँले घर रेनोभेसन गर्ने भनेर सोच्ने बित्तिकै तपाईँको माइन्डमा के आउनु पर्यो भने तपाईँको रुमहरू कस्तो बनाउने, यदि बरन्डाहरू निकालिँदैछ अथवा छतमा चाहिँ टाइलिङहरू गर्ने सोच्नु भएको छ भने कस्ता खालका टाइलहरू लगाउने, कस्ता खालका रेलिङहरू प्रयोग गर्ने, कस्तो खालको कलरहरू प्रयोग गर्ने, तपाईँलाई इन्टायर हाउसको इन्भाइरोमेन्ट कस्तो चाहिएको छ र तपाईँ कस्तो खालको इन्भाइरोमेन्टमा चाहिँ त्यो घरलाई ढाल्न चाहनुहुन्छ भन्ने कुराहरू तपाईँ मेन्टल्ली प्रिपेयर हुन जरुरी छ र तपाईँको परिवारका हर एक मेम्बरहरू त्यो कुरामा मेन्टल्ली प्रिपेयर हुन एकदमै जरुरी छ। किनभने हाम्रो एक्सपिरियन्सले के भन्छ भने हामीले काम गरिरहँदाखेरि घरका विभिन्न मेम्बरहरू आएर चाहिँ मलाई यो चाहियो भन्नुहुन्छ एकजनाले, अर्कोले मलाई यो चाहियो भन्नुहुन्छ, अर्कोले यो चाहिन्छ। सबै मानिसहरूको पर्सपेक्टिभबाट चाहिँ कामको दौरानमा ती सबै कुराहरू फुलफिल गर्न एकदमै गाह्रो हुन्छ। त्यो भएको हुनाले काम गर्नुभन्दा अगाडि नै प्री प्लानिङकै फेजमा चाहिँ तपाईँको घरको इच एन्ड एभ्री मेम्बरको रिक्वायरमेन्ट के हो, कस्तो खालको घर बनाउन खोज्नु भएको हो, ती कुराहरूलाई चाहिँ एड्रेस गरेर एउटा फाइनल डिजाइन अनि त्यही अनुसारको आउटलुक चाहिँ बनाउन एकदमै जरुरी छ। त्यो भएको हुनाले रेनोभेसन गर्नुभन्दा अगाडि अथवा कसैलाई काम जिम्मा दिनुभन्दा अगाडि फ्यामिली मेम्बरहरू बसेर तपाईँहरूको रिक्वायरमेन्ट के हो, तपाईँहरूको फाइनल डिजाइन चाहिँ कस्तो हुनेवाला छ, तपाईँहरूको माइन्डमा कस्तो खालको घर चाहिँ तपाईँले इमेजिन गर्नुभएको छ भन्ने कुराहरू तपाईँले मेन्टल्ली क्लियर हुन एकदमै जरुरी छ। चौथो भनेको बजेट प्लानिङ हो। रेनोभेसनको काम भनेको एकदमै लामो प्रोसेस हो, झन्झटिलो प्रोसेस हो अनि एकदमै धेरै खर्च हुने प्रोसेस पनि हो। रेनोभेसन गर्दै गर्दाखेरि तपाईँले नसोच्नु भएको यस्ता धेरै खर्चहरू निक्लिन्छन् जुन कुराहरू मेजर कामको लिस्टमा पर्दैनन्, ती कुराहरू एक्स्ट्रा काममा पर्छन् र त्यसलाई हामीले सुरुको फेजमा कन्सिडर पनि गरेका हुँदैनौँ। जस्तो तपाईँले रेनोभेसन गर्दै गर्दाखेरि कुनै पनि कुरा रुमहरू बनाउँदै जानुहुन्छ र त्यसमा डिजाइनको फेजमा गएर होइन योभन्दा राम्रो अर्को हुन्छ अथवा त्योभन्दा राम्रो अर्को हुन्छ भनेर तपाईँले मेन्टली चेन्ज गर्दै गर्दाखेरि बजेट पनि त्यही अनुसारले चेन्ज हुँदै जान्छ। त्यो भएको हुनाले अघि मैले भनेको अनुसार तपाईँले मेन्टल्ली क्लियर हुनुभयो भने तपाईँको बजेट पनि त्यही अनुसारले क्लियर हुँदै आउँछ। मेरो रेनोभेसनको काम चाहिँ मैले लगभग 20 लाखमा सकाउँछु भनेपछि तपाईँले 20 देखि 22 लाखको बिचमा चाहिँ मेरो काम सकिन्छ भन्ने मेन्टालिटी बनाउनु पर्ने हुन्छ र सँगसँगै त्यो 22 लाख चाहिँ तपाईँले प्री प्लानिङमा नै रेडी गरेर राख्नु पर्यो। किन भन्नुहुन्छ भने काम गर्दै जाँदाखेरि तपाईँले क्रेडिटमा काम गर्नुभयो अथवा चाहिँ काम गर्ने व्यक्तिलाई तपाईँले इन्स्टलमेन्टमा पेमेन्ट गर्न सक्नु भएन भनेदेखि चाहिँ उनीहरूले काम लगाउने व्यक्तिलाई पनि पेमेन्ट गर्न सक्दैन र बिस्तारै काम ढिलो हुँदै जान्छ र काम ढिलो हुनु भनेको अल्टिमेटली तपाईँको घरमा भइरहेको कामको क्वालिटी घट्नु हो र गुणस्तरमा कमाउनु भनेको घर कमजोर बन्नु हो। यस्तो कन्डिसनमा तपाईँले बजेटभित्र काम हुँदैन भनेदेखि तपाईँले सुरु नै गर्नु भएन, तपाईँले बजेटलाई पहिला सुरु म्यानेजमेन्ट गर्नु पर्यो, बजेट रेडी भएपछि बल्ल काम सुरु गर्नु पर्यो। पाँचौँ भनेको तपाईँको पर्सनल प्लानिङ हो। त्यो भनेको तपाईँको टाइम अनि तपाईँको फ्यामिली फङ्सनको कुराहरू हुन्छ। इफ तपाईँको घरमा कुनै फङ्सन हुँदैछ, कुनै पनि काम कार्यहरू चाहिँ हुँदैछ भने त्यसलाई एकदमै नजिक राखेर चाहिँ तपाईँले कामहरू सुरु नगर्नुहोस्। किनभनेदेखि रेनोभेसनको काम भनेको एकदमै ह्यासल हुन्छ, एकदमै प्रेसराइज हुन्छ। त्यो कन्डिसनमा तपाईँले झन् एकदमै धेरै फास्ट फरवर्ड काम गराउन खोज्नुभयो किनभनेदेखि चाहिँ तपाईँको घरमा कुनै फङ्सन छ त्यसलाई मिट गर्न खोज्नुभयो भने चाहिँ त्यो फिनिसिङको कामहरू चाहिँ राम्रो आउँदैन। बरु तपाईँले इफ सक्नुहुन्छ भने त्यो फ्यामिली फङ्सनलाई सिफ्ट गर्नुहोस्, होइन भनेदेखि चाहिँ फ्यामिली फङ्सन सकेर बरु रेनोभेसनको कामहरू गर्नुहोस्। If family फङ्सनकै लागि तपाईँले त्यो रेनोभेसन गर्न खोज्नु भएको हो भनेदेखि चाहिँ अलि अगाडिदेखि प्लानिङ गर्नुहोस्, नत्र भनेदेखि चाहिँ फ्यामिली फङ्सनको टाइममा तपाईँले घर फिनिसिङ पाउनु भएन भने तपाईँको एक्सपिरियन्स पनि खराब आउँछ र सँगसँगै तपाईँको टाइम अनि पैसा पनि खेर जान्छ। त्यो भएको हुनाले तपाईँको आफ्नो प्लानिङ, आफ्नो टाइमको म्यानेजमेन्ट पनि तपाईँले गर्नु अति नै आवश्यक हुन्छ। छैठौँ नम्बरमा हामीले एकदमै धेरै हाम्रो क्लाइन्टलाई सजिलो बनाइदिएका छौँ, त्यो भनेको डेब्रिज म्यानेजमेन्ट हो। हामी एक्सपर्ट सेवाले चाहिँ हामीले काम गर्दाखेरि जति पनि डेब्रिज निक्लिन्छ, जति पनि फोहोरहरू मैलाहरू निक्लिन्छ, ती सबै फोहोरहरूलाई चाहिँ हामी आफै म्यानेजमेन्ट गर्छौँ, हामी आफै उठाएर लैजान्छौँ। त्यो भएको हुनाले इफ तपाईँले कोही व्यक्तिलाई अथवा कुनै कम्पनीलाई काम दिँदै गर्दाखेरि त्यो कम्पनी अथवा व्यक्तिले त्यो डेब्रिजहरूलाई म्यानेजमेन्ट गर्न सक्छ कि सक्दैन, इफ सक्दैन भनेदेखि चाहिँ तपाईँको भागमा आउने काम, त्यो जुन डेब्रिज म्यानेजमेन्ट गर्नुपर्ने काम चाहिँ तपाईँले कसरी गर्ने त, त्यसलाई कहाँ लगेर तपाईँ म्यानेज गर्न सक्नुहुन्छ त भन्ने कुराहरूको पनि ध्यानमा राख्नु अति नै आवश्यक हुन्छ। हामीले भने चाहिँ हामी आफै कन्सिडर गर्छौँ, हामी आफै लिन्छौँ, हामी आफै लगेर म्यानेजमेन्ट गर्छौँ। त्यो भएको हुनाले डेब्रिज म्यानेजमेन्ट एकदमै महत्त्वपूर्ण हुन्छ। यो कुरालाई तपाईँले माइन्डमा राख्नुहोला। सातौँ कुरा भनेको तपाईँले काम जिम्मा दिँदै गर्दाखेरि कुनै ठेकेदार वा एक्सपर्ट कम्पनीलाई दिने त त्यो तपाईँले ध्यान दिनुपर्ने हुन्छ। कुनै पनि व्यक्तिलाई दिँदै गर्दाखेरि अथवा कुनै पनि कम्पनीलाई दिँदै गर्दाखेरि चाहिँ तपाईँ के कुरामा स्योर हुनु पर्यो भनेदेखि तपाईँको रेनोभेसनको कामहरू कुन बेलामा सुरु हुन्छ र कहिले सकिन्छ, तपाईँको रेनोभेसनमा कुन कुन अवधिमा तपाईँले पेमेन्ट गर्नुपर्छ अनि सँगसँगै तपाईँको फाइनल रिजल्ट कस्तो आउँछ भन्ने कुराहरू तपाईँले डिजाइनमा प्री प्लानिङमा पाउनुपर्ने हुन्छ। सो that तपाईँको एक्सपेक्टेसन र रियालिटी चाहिँ मिट हुनुपर्ने हुन्छ। होइन भने कस्तो हुन्छ भने तपाईँले सोच्नु भएको हुन्छ एउटा समयमा सकिन्छ, तर त्यो लेन्दी हुँदै हुँदै 3 महिना 4 महिना लाग्छ र सँगसँगै तपाईँको फाइनल रिजल्ट तपाईँले सोच्नु भएको भन्दा बिल्कुलै फरक आयो भने के हुन्छ, तपाईँको पैसा र समयको खर्च हुनुका साथसाथै तपाईँको एक्सपेक्टेसन पनि मिट हुँदैन। त्यो भएको हुनाले एउटा एक्सपर्ट टिमसँग तपाईँले राम्रो तरिकाले कन्ट्र्याक्ट गरेर समय अवधि तोकेर र पेमेन्टको सेड्युलहरूलाई पनि तोकेर चाहिँ तपाईँले काम गर्न दिनुपर्ने हुन्छ। यी मैले भनेका सातैवटा कुराहरूको तपाईँ चिन्ता लिन चाहनुहुन्न, म ह्यासल फ्रीली काम गराउन चाहन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले हामीलाई यो नम्बरमा कल गरेर हाम्रो इन्सपेक्सन बुकिङ गर्न सक्नुहुनेछ। हामी तपाईँको घरमा आएर तपाईँको रिक्वायरमेन्ट अनुसार हामीले तपाईँहरूलाई दिने रिकमेन्डेसनहरू सबै एकुमुलेट गरेर चाहिँ एउटा डिजाइन गर्नेछौँ, एस्टिमेट गर्नेछौँ र समय अवधि तोकेर तोकिएको समयभित्र काम सम्पन्न गरेर तपाईँको एक्सपेक्टेसन अनुसारको फिनिसिङ गरेर दिनेछौँ। किनभने हामी समय अवधि तोकेर तपाईँको घर निर्माण तथा मर्मत सम्भारको ग्यारेन्टी गर्दछौँ। एक्स्पर्ट सेवा घरदेखि दरबारसम्म।